खेल्नै सकेनन्। अब जो क्रिस्टियानो रोनाल्डो हेर्नु त 38 वर्षको भइसक्यो, तर उसको बडी अब यङ जत्तिकै छ। अझै सायद एउटा वर्ल्ड कप अझै खेल्छ होला, युरो कप त खेलिहाल्यो, अब आउट पनि
हाम्रो अब दाइले पनि
38 वर्षलाई
भइसक्यो।
खेल्नुहुन्छ है वर्ल्ड कप।
बुढो भन्ने, 38 वर्षलाई बुढो भयो भन्ने,
त्यस्तो नभन्नु है, बुढो नभन्नु है। हाम्रो प्रकाश दाइले पनि
38
बडी मेन्टेनै राख्न
खेल्नुहुन्छ,
वर्षलाई बुढो भयो भन्ने
सकेन नि त्यसले।
प्रकाश दाइले पनि खेल्नुहुन्छ football.
सारा के हो? What is 38 वर्षलाई बुढो भन्ने?
What is this, what is this?
Why are you saying 38 वर्ष बुढो?
के बुढो हुँदैमा खेल्न नसक्ने हो motor? प्रकाश दाइले भोलि खेल्नुहुन्छ football. What is this?
38 वर्षकोलाई बुढो भन्ने? What is this? We reject it, we don't accept it.
38 होइन, 38 होइन, 39 हो।
अझ 39 वर्षको भइसक्यो हो।
प्रकाश दाइसँग खेलाउनुपर्छ म्याच।
उसको त एक्सर्साइज गर्ने, घरको त्यो स्विमिङ गर्ने, एक्सर्साइज गर्ने मेसिनहरू चार रात त्यो घरमा कत्रो आफ्नै घरमै गरेको छ उसले पनि, यो नाडाल उसकोले पनि है।
फुटबलर फुटबल खेलाडी मध्येको सबैभन्दा बढी पैसा कमाएको त्यसैले हो है, फुटबल खेलेर चाहिँ।
नाडालको पनि त्यस्तै छ एक्सर्साइज गर्ने, ए भयङ्कर छ। टेनिस प्लेयरको पनि बडीलाई उनीहरूले आफ्नो बडी मेन्टेन गरेका छन्, प्रायः युरोपियनहरूले गर्दा रहेछन्।
अहिलेको फुटबल खेलाडी मध्ये सबैभन्दा बढी पैसा कमाएको त्यसैले हो, क्रिस्टियानो रोनाल्डो।
रोनाल्डै होला।
यो पोर्चुगलवाला रोनाल्डो चाहिँ यो फरक, हाम्रो यो फरक हो।
बिलिनियर हो प्रकाश सर, त्यो त बिलिनियर हो है। पोर्चुगलवाला रोनाल्डो बिलिनियर हो फुटबल खेलेरै।
हो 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 हो। तर युरो कपमा त आउट भइसक्यो, पोर्चुगल आउटै भइसक्यो होइन?
रोनाल्डोको
छैन, कहाँ हुनु, युरोकपमा राउन्ड अफ 16मा छ त नि।
हजुर। ए छ 16।
आउट हुन्छ पोर्चुगल आउट भएको छैन सर, आउट भएको छैन।
ए
आज राति आज
टेबलको फर्स्ट हो,
ए ए ल ल ल, हस् हस्।
टेबलकै फर्स्ट भएको छ।
यो उसमा अस्ति चेक कि स्लोभाकिया कुन चाहिँ हारेको चाहिँ हो क्या अरे, आउट भएर हिँड्छ।
रोनाल्डोको छोराको।
ल राम्रो।
यो आउट भएको इटाली इटाली आउट भएको छ हिजो।
सबै म्याच त हेरिँदैन।
अब हिजो इङ्ल्यान्डै झन् आउट भएको थियो इङ्ल्यान्ड, अब इङ्ल्यान्ड गयो।
इटली चाहिँ आउट भयो। हो
यस्तो इटाली आउट भएको त राउन्ड अफ 16मा आउट भएको हुन् क्या यिनीहरू, अब हुने त सबै।
त्यही त राउन्ड अफ 16मा हो त हो नि।
पोर्चुगलको गेम हुनै लागेछ। अँ,
पोर्चुगल हुनु बाँकी छ, राउन्ड अफ 16 छ। त्यसपछि तपाईँको त हिजो पनि त गइसकेको थियो नि त इङ्ल्यान्ड पनि।
इङ्ल्यान्ड त
चम्केकै चाहिँ।
हो त, इङ्ल्यान्ड पनि हिजो चाहिँ अन्तिम मिनेटमा
इटलीले बाँच्यो। 95।
हिरो हिजोको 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 हिरो त हिजोको हिरोलाई त हिजोको हिरोको त उसो आइसकेको छ त पुरा कडाइ दियो यार त्यसले त यार कडै हो यार।
गोल थप्यो।
लास्ट एक मिनट होल्ड गर्न नसकेर हो नि स्लोभाकियाले। एक मिनट जम्मा एक मिनट।
हो,
बेलिङ्गम हो रियल म्याड्रिडको हिरो अहिलेको बेलिङ्गम।
त्यो पनि थपेको समय होइन, 6 मिनट थपिएको थियो, 95औँ मिनटमा हानेको हो नि त नि गोल।
यहाँ एक सेकेन्डमा सर्किट हान्छ यार, तपाईँ एक मिनट भन्नुहुन्छ।
हो, 95।
खै एम्बाप्पे भाइ त कुन चाहिँ हो कुन चाहिँ हो चिन्नै छोडेँ मैले त।
यो प्रकाश दाई, प्रकाश दाई, आज प्रकाश दाई आजको
कुन चाहिँ हो कुन चाहिँ हो?
अहिले
जोक सुन्नु।
सेतो लाउने हो, सेतो लाउने मास्क लगाएको छ हेर्नु, सेतो लाउने मास्क लगाएको छ।
हाइलाइट गरिहाल्छ नि सब।
ल मैले भनिदिएँ प्रकाश सर।
ल म कस्तो
फरवार्डमा खेल्ने हो अहिले हाइलाइट उसकोमा परेमा हाइलाइट गरिहाल्छ नि।
अँ, आँखामा आँखामा त्यसको नाक भाँचिएको भएर अहिले मास्क लगाएर खेलेको।
कालो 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 मास्क आँखा भएको नाकको डाँडिया कालो मास्क लाएको प्रकाश दाइ त्यो हेर्नु।
अँ, अस्ति नाक भाँचिएर अहिले त्यो नाक भाँचेर त्यो मास्क लगाएर खेलेको।
ए प्रकाश दाई आजको जोक सुन्ने हो।
कस्तो दह्रो खुट्टो हुँदो रहेछ यिनीहरूको।
ओ प्रकाश दाई, आजको जोक सुन्ने हो।
के के?
तपाईँलाई आज उहाँ दिपेन्द्र अग्रवाललाई के अरे चाहिँ नि अर्थमन्त्री बन्नु भन्ने कहानी सुन्नुभयो?
सुने सुने सुने, ल भन्नु त, सुनाउनु त।
अब बिचरा यार दिपेन्द्र अग्रवालले सिकाउनु त सिकाएको त्यो स्क्रिप्ट हुन्छ नि, सिकाउने क्या यो यो भनेर सोध्न भन्ने हुन्छ नि त। त्यसले आउट अफ टपिक सोधिदियो क्या एउटाले फेरि। दिपेन्द्र सर तपाईँ के अरे अर्थमन्त्री बन्नुहोस् रे होइन, अनि त्यसपछि तर तपाईँ अर्थमन्त्री भयो भने क्लब हाउस आउनुहुन्छ अरे। अनि फेरि एन्सर चाहिँ अँ म जति बिजी भएर अर्थमन्त्री भएर जति बिजी भयो नि यसो एकछिन त टाइम निकालिहाल्छु नि क्लब हाउसलाई। अनि अर्को फेरि होइन होइन तपाईँ के अरे नबन्नुहोस्, तपाईँ बिजी हुनुहुन्छ आउन भ्याउनुहुन्न अरे होइन। अनि होइन होइन म आउँछु भन्दै थिएँ। अनि पछि तपाईँ अर्थमन्त्री नबन्नुहोस्, त्यहाँ ठग्नुपर्छ, त्यहाँनिर छल्न
कस्तो राम्रो पास खेल्यो यार फ्रान्सले यार।
त त्यहाँनिर छल्न पर्छ, त्यहाँ ढाँट्नुपर्छ, तपाईँले बोल्नु, तपाईँ फेरि सिधा मान्छे सिधा बोल्नुहुन्छ, त्यो गर्नुहुन्न अरे।
अनि यो घोकाएको प्रश्न घोकाएको कुरो बिर्सेछन् क्या उसो भए
त्यो हुने पनि मन्त्री हुने पनि होइन कुरा त्यो हुने नहुने कुरा गरेर।
सज्जन सर, यो सोध्नु भनेर घोकाएको कुरो बिर्सेछन् क्या हो?
त्यो यार त्यसरी आउट अफ सिलेबस नसोधौँ नि यार साथीहरू। त्यहाँ त्यो अति हुन्छ यार त्यो त। अनि प्रकाश सर, यो केपी बाले होल्ड गर्ला कि प्रफिट बुक हानिदिइहाल्ला त यार? अब यी पनि अब सबै यार राजनीति पनि सब 72 घन्टे हुने भयो यार। होल्डै नगर्ने, हानिदिइहाल्ने प्रफिट बुक यसो।
सरले हिजै हो यतिको सल्टाएर।
अलिकति नाफा भयो कि प्रफिट बुक गरिहाल्छ नि।
अब बिचरा यार, free ticket free ticket free ticket भइरह्यो के अरे, फ्री टिकट फ्री टिकटमा घुम्नुहोस् नेपाल फाइनेन्स किनेर भन्दै थियो यार दिपेन्द्र अग्रवाल।
के हानेको यार बेल्जियमले?
1,16,000 किता खेलेछ माथिबाट आज।
फ्री टिकट, फ्री टिकट भनेर।
16,000 किता खाएर 1,16,000 ठेल्दैछ।
यस्तो हो कि फ्री टिकट होइन, फ्री कित्ता, फ्री कित्ता बनाउन खोज्या हुन् उनले। यति त फ्री हुन थाले भन्न खोज्या होलान्। यति भिड आए अब यति त बचेका फ्री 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 गरिरहेको भने त्यही होला।
तिनको पनि समय आएपछि त जतिमा बेचे पनि फाइदै हो नि भने।
त्यही हो कि फ्री फ्री भनेर उफ्रिनको कारण त्यही हो पक्कै। त्यो अर्को एकजना के भन्ने म्याडम हुनुहुन्छ नि, उहाँको अब।
होइन, यस्तो हुन्छ कि राजेन सर, यहाँ छ न त्यो व्यापारीहरूले के तपाईँलाई अब तरकारी फलफुलहरू बेच्दाखेरि पहिले राम्रो एकदम फ्रेस हुँदाखेरि चाहिँ महँगो महँगो बेच्ने होइन। अनि जब सबले छान्दा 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 बाँकी रहेको लास्टमा चाहिँ तपाईँको त्यो अब साउ आइसकेको हुन्छ पहिलेको धेरै धेरैमा बेचेर।
हो।
अनि त्यो लास्टको त जतिमा बेचे पनि यो त फाइदै हो लु लग भनेर कसैले 50मै दिने कसैले 100मै दिने हुन्छ के।
हो। मोटामोटी अब नाफा र बिक्नी जस्तो पहिले नि।
एनएफएस पनि त्यस एनएफएस पनि त्यस्तै भएको हो कि न लास्टमा 10% माइनसमा पनि दिउँ न दिउँ भन्यो दियो, भोलिपल्ट पनि 10% माइनसमा पनि नाफै छ के हो र भन्यो दियो होइन।
हो। हो। राखेर यसै सर्न भन्दा लौ त नि भन्यो होइन, परेवा पनि आउँछ।
अँ, त्यो त सड्यो भने त नाश भयो हेर्नु न, त्यो नाफा पनि गयो।
हो, त्योभन्दा हो, त्यही हो। बरु समयमै दिएपछि।
मलाई चाहिँ त्यो रातोवालाले गएर हान्नु पर्यो होइन गोल मैले जित्नलाई।
होइन, अँ, तपाईँ बेल्जियम भनेपछि त्यही रातोवालाले गोल हान्नु पर्यो ल।
ल ल ल ल, म त्यही हेरेर बसिरहेको छु।
त्यहाँ पनि छ, केबिडी छ, केभी डिब्राइन छ, त्यसपछि लुकाकु छ होइन। राम्रा राम्रा खेलाडी छन्।
प्रकाश सरले त दुई गोल हिजै हानिसक्नु भयो।
डोकु छ, डोकु डोकु भन्ने छ।
लुकाको भए त लुकाको भए त किन आउँदो र खेल्न लुका आएनन्?
त्यहाँ लुकाकु, अँ, लुकाको छैन, त्यहाँ खेलिरहेको छ।
चुल्ठे, त्यो चुल्ठे चाहिँ कुन हो नि? चुल्ठे छ नि एउटा।
सेतो लागेकोमा छ कि रातो लागेकोमा छ चुल्ठे प्रकाश दाइ?
मैले देखाएको थिएँ कुन चुल्ठे त्यो एउटा हाम्रो ठाउँमा देखेको चुल्ठे।
अर्को चाहिँ सबभन्दा मोटे काले भनेको डिङ्ग रहेछ नि त्यो लुकाकु हो है फेरि
पछाडि ठ्याक्क
लुकाको
बेल्जियमको।
हल्लाउनु भएको लाइन आउनु।
लुकाको त्यो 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 त्यसलाई त चिन्छु, त्यो डर लाग्दो छ, त्यो डर लाग्दो छ। कालो हो त्यो मलाई चिन्छु।
हिजो प्रकाश सरको गोल खाएर को को घाइते भयो कुनै थाहा भएन यार।
अनि यो रोनाल्डोको छोरोको कपाल काट्ने पैसाले त एनएफएस 10,000 कित्ता नि बढी आउने रहेछ त सर।
लोन सर ल्याउनु पर्यो त।
त्यही भन्दै थियो त रोनाल्डोले।
त्यसो भए भान्जा पो हुन्।
ग्रिजम्यान भन्ने त अहिलेसम्म खेल्दै रहेछ त। कति भयो त?
छ नि। झन् अगाडि नै हो नि त्यो त। फ्रन्टमै खेल्छ सधैँ।
फ्रान्सले नै पेलिराखेको छ पेल्न चाहिँ। त्यहाँ पनि।
त्यो बेल्जियमले त सेन्टरबाट एकपल्ट नि बल लग्यो। कति मिनट भयो? 18 मिनटमा एकचोटि सेन्टरबाट लैजान सके।
अँ, भर्खर अब घाम अस्ताउने अस्ताउने बेला भएको छ, हल्का घाम लागिरहेको छ। घाम छाया घाम छाया जस्तो छ।
कुरा चाहिँ के छ भने तपाईँ यो 3 वर्षदेखि सोसियल मिडिया क्लब हाउसमा हुनुहुन्छ, तपाईँलाई मनपर्ने एकजना व्यक्ति र मन नपर्ने एकजना व्यक्ति छान्नुपर्ने हुन्छ आज परिवर्तनजी।
ल भन्नुहोस्, नाम भन्नुहोस्।
एकजना व्यक्ति मनपर्ने तपाईँको विचार।
यो खेल चाहिँ बेल्जियममा भइरहेको छ कि क्या हो भने दर्शक दीर्घा त पुरै रातै छ त।
होइन, अझ बेल्जियममा पनि भइरहेको।
ए, जर्मनीमा भइरहेको हो?
हो।
ए, रातै छ त दर्शक दीर्घा त। ए, सेतो पनि छैन।
दर्शक त तपाईँको त अब होइन, दर्शक त तपाईँको हेर्नुहोस् अब तपाईँको अब फ्रान्स युरोप नजिक नजिक हुने।
अँ, सेतो सेतो पनि देखियो। अँ,
यो कहीँ न कहीँ केही न केही कतै न कतै केही
ठुला खेलाडी छन् यहाँ। उसको विश्वको क्लबमा, युरोपियन क्लबहरूमा खेल्ने एम्बापे, अब चाहिँ लुकाकु भन्ने छ, दुईवटा त नाम सुनिराखेकै भए। एउटा टिम छ। नेदरल्यान्ड्स आएको छ कि छैन कुनै, त्यसको पनि छ नि एउटा चाहिँ, के अरे, कस्तो नाम।
मोडमा गफ गर्नु होला होइन।
ल भन्नुहोस्, अब स्लिपिङ मोडमा जानुभएको रहेछ। अब स्लिपिङ मोडबाट बाहिर
म जान लागिसकेँ कि मेरो आँखा झपझप भइसक्यो होइन, आँखा झपझप भइसक्यो।
माउस क्लिक गर्नुहोस् अनि स्लिपिङ मोडबाट बाहिर निस्किनुहुन्छ।
अनि ठिक छ। यो हिजोको भेटलाई अघि पनि लेखहरू पढियो।
गेम हेर्नकै लागि हो भने त भलिबल मजा के। सर्ट हानिरहन्छन्, यता सर्भिस गरेर हुन्छ, सबै हुन्छ। यसमा त खेले खेले एक गोल नमारेसम्म मजा नि नआउने, साह्रै लास्टै लोदर लाग्छ क्या। कि भलिबल कि बास्केटबल त्यो हेऱ्यो भने त त्यो बास्केटबल हेर्दा नि हेर्नै खेल्नेलाई त आफ्नो ऊ होला, तर हेर्नेलाई त अब त्यो भलिबल भयो भने क्या मजाले त्यो प्रत्येक उसमा ल अब यसरी हान्यो, सर्ट हान्यो, यसरी निकाल्यो, ऊ गर्यो भन्ने हुन्छ, सर्भिस गर्छन्। उता त्यो बास्केटबलमा त्यस्तो त्यस्तो कस्तो ठ्याक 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 त्यो बल छिरेर हुन्छ। त्यस्तो त्यस्तोको मजा। यसमा त हेरेर
भलिबलमा यस्तोमा चाहिँ सर अब हो सरको कुरा एउटा कुरा के भने त्यसमा चाहिँ हरेक अब मिनेट मिनेटमा सर्भिस गर्ने बित्तिकै अब कि एकातिर कि एकातिर पोइन्ट प्रोग्रेस रिपोर्ट आइहाल्छ, थाहा भइहाल्छ होइन। ल 6-5 भन्यो, एकैछिनमा 7-5 भन्यो, फेरि 7 अल 7-6 हुँदै जान्छ होइन, पोइन्ट आएको आइ गर्छ, प्रगति भइरहन्छ। यसमा चाहिँ अब गेम सिद्धिने बेलासम्म नै प्रगति लेस जिरो प्रगति हुन पनि सक्छ। फरक छ। खेल्ने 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 लास्टमा जिरो।
धेरै फरक हेर्न त त्यही मजा के, हेर्न त त्यही मजा आउँछ के।
अँ, हो।
अब यसमा त हेऱ्यो हेऱ्यो खेलेको छ नि, यता र उता फालेको छन् अब त्यो।
येलो कार्ड पेनाल्टी पाएन यार। फ्रान्सले येलो कार्ड भयो भने यार।
अब मलाई अरू पनि सोध्नु थियो एक दुईवटा कुरा त तपाईँ म अलि निद्रा मोडमा जान
त्यो झ्याप्पे खडै रहेछ त।
ल सोध्नुहोस् ल।
लागिसकेको छु मोडमा गफ गर्नु होला होइन।
ल भन्नुहोस्, अब स्लिपिङ मोडमा जानुभएको रहेछ।
एन्टेनो।
अब स्लिपिङ मोडबाट बाहिर
म जान लागिसकेँ कि मेरो आँखा झपझप भइसक्यो होइन, आँखा झपझप भइसक्यो।
माउस क्लिक गर्नुहोस् अनि स्लिपिङ मोडबाट बाहिर निस्किनुहुन्छ।
यही यही सर गोल ठोक्न सक्छ रोनाल्डोले हान छिराइदिन्थ्यो होला है।
अनि ठिक छ। यो हिजोको भेटलाई अघि पनि लेखहरू।
अब बनाना कट देखाउने बेला आयो।
ओ ओ हो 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 हो, गुड सेभ गर्यो यार।
आम्मामा, राम्रो हान्यो त्यो।
खतरा सेभ गर्यो।
यसले बनाउन कट होइन, यसले चाहिँ के कट हान्नु सिम्पल सर कट त कडै हान्यो हान्नु चाहिँ।
लास्टमा गएर अलिकति टर्न गऱ्यो भनेपछि अब बनत कटै जस्तै त भन्नुभयो नि, होइन के?
के हो, फ्रान्सका सबै प्लेयरलाई येलो कार्ड दिइरहेको छ, किन हो यो?
अँ, अब फल खेल्यो होला नि।
सबले येलो कार्ड पाइरहेको छ। दुइटाले दुइटाले पाइसके येलो कार्ड। दुईचोटि येलो कार्ड पाउनु त आउट हुने होइन र?
हो हो।
एउटै व्यक्तिले दुइटा येलो कार्ड पाउँदा रेड कार्ड पाएर रेड कार्ड खाएर त्यहाँबाट बाहिर निक्लिने होला नि।
अब खेलाडी सब्सटिच्युट चेन्ज गर्दाखेरि सब्सटिच्युट गर्दाखेरि अब यिनीहरूलाई पठाएर अर्कोलाई पठाउँछ, डेन्जर हुन्छ नि त, नत्र केही केही फ्यास अर्को येलो कार्ड भयो भने त रेड कार्ड भइहाल्छ। अब अब त्यसमा जोगाउँछन् त्यसो गरेर। येलो येल्लो कार्डधारीलाई नै बाहिर लान्छन् सब्सटिच्युटमा। यताको कुरा त हराइहाल्यो अब होइन, अब गेमपट्टि नै गयो, के छ र गर्नु।
एम्बापेले चाहिँ कडै लगाएको छ यार मार्क्स। त्यसको चाहिँ त्यो यो एम्बापेले त नाका त नाक चाहिँ त्यसरी हान्ने त को हान्न चाहिँ कसले हाने हो? त्यो के भयो, कसरी त्यस्तो भयो? मैले म्याच चाहिँ हेर्न पाइनँ। लुकाकु।
त्यसो गेममा आफै उफ्रिँदाखेरि हेड हान्न खोज्दाखेरि अर्कोको जिउमा ठोकिएर हो।
ओहो हो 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 हो, ल लयो यार। ओ ओ नो, कडै हान्नु त यार। धन्न ह्यान्ड।
यहाँबाट हामीले हामीले मैले नि अलिकति त कन्दिएको थिएँ, हान्न सकेन।
अनि ह्यान्डबल भएको छ क्या हो? ह्यान्डबल भएर
खै, गोल भएको छैन। ए, ह्यान्डबल।
होइन, गोल होइन त्यो, ह्यान्डबल check गरेर।
अँ।
ए भएर ह्यान्डबल चाहिँ भएर नि त। सिम्पल छ, हामी यहाँ कनेर के काम लाग्छ र? उनीहरू कर्ण जति गर्ने उतालाई गर्ने, हामी यता गर्ने त के हुने हो? केही हुन्न।
सानीमा जिआइसीको बोनस सेयर आयो है खातामा।
टोयलेट आउला कनेर।
सानीमा जिआइसी के भन्दै हुनुहुन्छ सर?
बोनस सेयर खातामा आइपुग्यो भने। सेयर लिस्टेड भएर खातामा आइपुग्यो।
यहाँबाट नकन्नुहोस् है फेरि आच्याउला।
हाम्रो प्रकाश दाले मजाले हेर्नु भएको नि प्रकाश भाइ।
ए लक्ष्मी सर, के छ हौ खबर? यो एसजिआइसी कसरी आयो? राइटबाट आयो कि अक्सनबाट आयो कि एफपिओबाट आयो कि केबाट आयो? बोनस।
एसजेएलआइसी होला।
खोइ जुन कुन भयो नि कसरी आयो? माध्यम चाहियो नि त।
बोनस आयो बोनस।
ए, बोनस आयो बोनस।
10% bonus.
यो बोनस पनि काम रहन्छ हौ। ठुलो क्याप बनाउने रहेछ।
यसले त क्यास बोनस नि दियो भने 24।
गोल हान्यो के हो, हल्ला खल्ला केही छैन त।
होइन, प्रकाश दाई त फिनिस भइसक्यो भने लेख्नु भएको छ कि फिनिस भइसक्यो प्रकाश दाई? यति चाँडै भर्खर त 10:15 भयो।
पछि तपाईँले मैले हेर्न खोजेको के त पोजिटिभ र वाइ डिरेक्सनको नेगेटिभ पछि यताबाट ड्याट डे फाइल गरेर।
अनि किन यस्तो शान्त भयो? ओ परिवर्तन सर, परिवर्तन सर। होइन, सबैजना सुतिसक्यो भने।
फुटबल हेरे।
म चाहिँ फुटबल हेरिरहेको छु सर। अब ऊ फुटबलमै व्यस्त होला परिवर्तक।
फुटबल हेरे हो, फुटबल हेरे हो।
मान्छेले 79 सालको
परिवर्तन पनि 11सँग
बोल्चाल
त शपथ
नदेखि।
छैन यार।
ग्रहण गरिसके।
के भन्नुभयो?
म निन्द्राबाट ब्युझेँ। सरकार ढल्दैन भने किन तमासा, ढल्छ भने कहिले ढल्छ? Hello everybody. के भएको मान्छे पनि बोल्दैन त। राति सुतिसकेछन् सब। त्यसो भए सुतिसके सुतिसके। मान्छे मरेर लास जस्तो गरी क्लब हाउसमै सुत्छन् गाइजहरू। यस्तै छ जिन्दगी हाम्रो पनि। म चाहिँ माथि सुत्दिनँ, निस्केँ यहाँबाट। अर्को रुम जानु पर्यो।
Drawing in.